हेलो साथीहरू, आज मैले कालो मासको दाल एकदमै नयाँ तरिकाले आफ्नै तरिकाले बनाएकी छु। यसरी बनाएको दाल एकदमै मिठो पनि हुन्छ, एकदम सजिलो तरिकाले बनाएकी छु। हजुरहरूले एकचोटि यो दाल यसरी बनाएर खान पनि सक्नुहुनेछ। कस्तो लाग्छ भन्नुहोला है त। अब म यो दाल बनाउँदै गर्छु, हजुरहरूले हेर्दै गर्नुहोला। यसरी बनाएको दाल एकदमै मिठो हुन्छ, हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। अब म बनाउँदै गर्छु, हेर्दै गर्नुहोस्। Hello everyone, Dipa Singh cooking भिडियोमा हजुरहरू सबैजनालाई स्वागत छ अनि सबैजनालाई नमस्कार पनि छ। आज मैले कालो मासको दाल बनाउँदैछु। कालो मासको दालको रेसिपी लिएर आएकी छु। एकदमै नयाँ तरिकाले आफ्नै तरिकाले बनाउँदैछु। मैले चाहिँ कालो मासको दाल ल्याएकी छु अनि त्यसको साथसाथै यता मैले घिउलाई पनि ल्याएकी छु अनि यता अदुवा कुटेको अदुवालाई ल्याएकी छु, यता मसिनो गरी काटेको लसुनलाई पनि ल्याएकी छु अनि यता जिरा अनि सुकेको दुईवटा खुर्सानीलाई पनि ल्याएकी छु। अब खुर्सानी चाहिँ आफूले कतिको राख्ने हो त्यही अनुसार राख्न सकिन्छ। अब म यो मासको दाल, कालो दाललाई बनाउँदै गर्छु, हेर्दै गर्नुहोला। यो दाल यसरी बनाएको मासको दाल, कालो मासको दाल एकदमै मिठो पनि हुन्छ। अब म बनाउँछु, हेर्दै गर्नुहोला सबैजनाले। अब यो दाललाई, कालो मासको दाललाई मैले राम्रोसँग धोई पखाली गर्छु। अब म यसलाई पखाल्दै गर्छु। यसलाई म 2-3 पानी पखाल्छु, किनभने चाहिँ दालमा फोहोर पनि लागेको हुन्छ, डस्टहरू हुन्छ। अब यसलाई पखाल्दै गर्छु 2-3 पानी राम्रोसँग। दाललाई 2-3 पानी मैले सफा गरेर ल्याइसकेकी छु पखालेर। अब मैले यहाँ एउटा कुकरलाई ल्याएकी छु। अब यो कुकरमा मैले अघि पखालेको राम्रोसँग धोई पखाली गरेको यो कालो मासको दाललाई राख्छु। सबै दाललाई मैले यसरी नै राख्छु। अब दाललाई मैले कुकरमा राखिसकेकी छु। अब यसमा पानी राख्छु। अब यसमा एक कटोरी मैले पानी राखेँ। अब धेरै पानी राख्दा पनि फेरि उम्लेर बाहिर निस्किन्छ, त्यही भएर ठिक्कै अड्कलेर पानी राख्नुपर्छ। मैले दालभन्दा अलिकति धेरै पानी राखेकी छु। अब म यसमा नुनलाई राखिदिन्छु। नुन चाहिँ अब आफूले कति खाने हो आफ्नो आवश्यकता अनुसार राख्न सकिन्छ। एक चम्चा राखेँ। अब थोरै राख्छु, नलागेपछि पछि फेरि दाल बनाउँदा राख्दा पनि हुन्छ। एक चम्चा र थोरै आधा राखेँ। अब मैले थोरै यो बेसारलाई पनि राखिदिएँ। अब म यो कुकरको ढक्कन लगाउँछु। कुकरको ढक्कन लगाउँछु। कुकरको ढक्कन पनि लगाइसकेँ। मैले ग्यासमा पनि बसालिसकेकी छु। अब यो दाललाई चाहिँ 2 सिटी अथवा 4 सिटी लाउन सक्नुहुनेछ। मैले यसमा अलि ढिला सिटी लाग्ने भएको कारणले 2 सिटी मात्रै लगाउँछु। अब कुनै कुनै कुकरमा चाँडो चाँडो सिटी पनि लाग्छ, त्यसमा चाहिँ 4 सिटी लाउन पनि सक्नुहुन्छ। मैले यसमा 2 सिटी लाउँछु। अब यो दालमा 2 सिटी पनि लागिसकेको छ। यसलाई म सेलाउनको लागि राख्छु। यसको पुरै हावा जान दिन्छु। अब यो कुकर पनि सेलाइसकेको छ। अब म यसको ढक्कन खोल्छु। अब दाल कतिको पाकेको छ ढक्कन खोलेर पनि हेर्छु। दाल पाकिसकेको छ एकदम राम्रोसँग। यसलाई एकचोटि अब चलाउँछु, म हेर्छु। एकदम राम्रोसँग यो कालो मासको दाल पाकिसकेको छ। अब म यसमा पानीलाई राख्छु। अब दाल कतिको बाक्लो पातलो खाने हो त्यही अनुसार पानीलाई राख्न सकिन्छ। मैले यसमा 1 कप पानी राखेँ, आफ्नो आवश्यकता अनुसार राख्न सकिन्छ। दाल चाहिँ अलि ठिकै बाक्लो नै राम्रो हुन्छ। अब म यसलाई चलाउँछु। मैले ग्यासको फ्लेमलाई पनि बालिसकेको छु, ग्यासलाई बालिसकेकी छु। अब म यो दाललाई उमाल्छु। उमाल्नको लागि यत्तिकै बनाएँ मैले।
हजुरले योभन्दा बाक्लो खानुहुन्छ भने थोरै पानी राख्न सक्नुहुन्छ, पातलो खानुहुन्छ भने अलि धेरै पानी पनि राख्न सक्नुहुन्छ। अब म यसमा यो दालमा अघि कुटेको यो अदुवालाई पनि राखिदिन्छु। यो अदुवा कालो मासको दालमा राख्दा एकदमै मिठो फ्लेभर आउँछ। यसमा कालो मासको दालमा अदुवा राखेको एकदमै सुहाउँछ पनि। मैले अदुवालाई राखिदिएँ। अब यसलाई म उमाल्छु, उम्लिन दिन्छु। अब यसलाई एकचोटि चलाइदिएँ। अब एकछिन उम्लियोस्। दाल एकदम राम्रोसँग उम्लिसकेको छ। अब म यसलाई एकचोटि चलाउँछु। अब मैले चलाएँ कालो मासको दाल। अब यो उम्लिसक्यो। दाललाई झान्नको लागि मैले यहाँ घिउ लिएकी छु अनि मसिनो गरी काटेको लसुनलाई लिएकी छु, जिरालाई लिएकी छु अनि सुकेको दुईटा खुर्सानीलाई लिएकी छु। अघि पनि मैले देखाएकी थिएँ। अब म दाललाई झान्नतिर लाग्छु। अब दाललाई झान्नको लागि मैले कराई बसालिसकेकी छु। अब यसलाई एकछिनमा यो कराईलाई तात्तिन पनि दिन्छु। अब कराई पनि तातिसकेको छ। यसमा मैले यो घिउलाई राखिदिन्छु झान्नको लागि। अब यो निस्केन, म चम्चाले निकाल्छु यसलाई। अब म यसमा एक चम्चा यो घिउलाई पनि राखिदिन्छु। यो कस्तो निस्केन हो। ल, अब एकछिन बिल्दै गर्छ, पग्लिँदै गर्छ घिउ। अब म अलिकति थोरै राख्छु फेरि घिउलाई। अब फेरि अलिकति राखेँ, पुरा एक चम्चा राखेँ ल मैले घिउ चाहिँ। हजुरले कतिको खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। यो किन झर्न मान्दैन हो। अब यो तात्तिँदै गर्छ, पग्लिँदै गर्छ। घिउ पनि तातिसकेको छ। यसरी कालो मासको दालमा घिउ राखेर घिउ राख्दा एकदमै मिठो हुन्छ है त। घिउमा फ्राई गर्दा यो जिरा, लसुन, खुर्सानीलाई एकदम मिठो बास्ना आउँछ। मैले यो अब जिरालाई पनि यसैमा राखिदिन्छु। अनि अब यसमा यो जिरा फ्राई हुँदै गर्छ। अब म यसमा दुईटा सुकेको खुर्सानीलाई पनि राखिदिन्छु। अब यसमा लसुन, अघि काटेको मसिनो गरी काटेको लसुनलाई पनि म राखिदिन्छु। हजुरले लसुन राख्न चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। मलाई चाहिँ यो लसुनको बास्ना एकदमै मनपर्छ दालमा झानेको, त्यही भएर म राख्दैछु। अनि यो मासको दालमा जिम्मु भए त्यो झन् राम्रो, जिम्मुले झान्दा पनि एकदमै मिठो हुन्छ। मैले चाहिँ लसुन, अदुवा त अघि मैले दालमा राखिसकेको छु कुटेर, लसुन अनि जिरा, सुकेको खुर्सानी लाई चाहिँ खुर्सानीले झान्दैछु घिउमा। अब यसलाई हल्का ब्राउन कलर हुन दिन्छु, यसलाई चलाइदिन्छु। खुर्सानी पनि एकदम राम्रोसँग फ्राई भइसकेको छ। अब म यसलाई यसमा दाललाई झान्छु, राख्छु। मैले यहाँ दाललाई एउटा कटोरीमा निकालिसकेकी छु यो दाललाई झान्नको लागि। अब म यसलाई राख्छु कराईमा। अब म यसलाई दाललाई राख्छु। मैले यतिले नै झाने है त दाल। यत्तिकै बनाउँदा पनि यो कालो मासको दाल एकदमै मिठो हुन्छ। अब म यसलाई एकचोटि चलाइदिन्छु। यसलाई मैले यो दाललाई अघि उमालिसकेको छु, अब यसलाई उमाल्नु पर्दैन, यो झानेको मात्रै हो। अब दाललाई पनि झानिसक्यो। अब म एकैचोटि यसलाई चलाइदिन्छु। दाल त एकदमै राम्रो भएको छ, कालो मासको दाल। अब म यसलाई एउटा कटोरीमा निकाल्छु। यो खानालाई रेडी भइसकेको छ, एकदमै मिठो बास्ना आएको छ घिउले झानेको त झन्।
अब म निकालेँ। हजुरले नि यसरी बनाएर खान सक्नुहुन्छ है त कालो मासको दाल। कालो मासको दाल खानालाई पनि रेडी भइसक्यो। मैले एउटा कटोरीमा निकालिसकेकी छु। अनि हजुरहरूले यो दाललाई भातसँग, रोटीसँग, जेसँग खाने इच्छा छ खान सक्नुहुनेछ। अनि हजुरलाई मेरो भिडियो कस्तो लाग्छ अवश्य पनि मनपर्छ होला। मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेर्दै साथ दिनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि सबैजनालाई bye, have a nice day. आजको दिन शुभ रहोस् सबैजनाको।